अहिले नेपालमा चाहिँ तपाईँहरूले सँगै काम गरेका विदेशी ठेकेदार कम्पनीहरूको अवस्था के छ? तपाईँहरूलाई जस्तै लाग्दै आएको आरोप उनीहरूलाई पनि छ कि नेपाली पक्षलाई मात्रै लाग्दै आएको छ?
एक्ज्याक्टली, यहाँले राम्रो प्रश्न गर्नुभयो। यो एउटा हामीले बुझ्नुपर्ने कुरो के छ भनेदेखि नेपालमा अहिले चाइनिज कन्ट्र्याक्टरहरूले काम गरिरहेको छ, तपाईँको चाहिँ इन्डियन कम्पनीहरू आएर काम गरिरहेछन्, इभन जापानिज कम्पनी आएर काम गरिरहेछ। तपाईँलाई थाहा छ बनेपा सिन्धुलीको काम त्यो चाहिँ अब तोकिएको समयभन्दा 3 गुणा बढी समय लाग्यो। जापानिज कम्पनीहरू तपाईँको चाहिँ उनीहरू घन्टा होइन मिनटको हिसाब गर्छन्। त्यस्तो कम्पनीहरू आएर तपाईँको चाहिँ त्यति राम्रो रेटमा मलाई लाग्छ त्यो हाम्रो नेपालीहरूले गर्ने रेटभन्दा त्यो 5 गुणा चाहिँ महँगो ठेक्का थियो। भलै त्यो चाहिँ अब जापानिज गभर्मेन्टकै चाहिँ अनुदान भएको हुनाले त्यो हामी सरकार त भएन, तर अनुदानको रकम चाहिँ मलाई लाग्छ त्यो चाहिँ रियल खर्चभन्दा 5 गुणा चाहिँ महँगोमा त्यो काम गरिएको थियो होला।
ओहो।
तर त्यो काम गर्नलाई पनि तपाईँको चाहिँ जापानिजहरूलाई 3 गुणा चाहिँ म्याद थप्नु पऱ्यो। हामी कहाँ यस्तो झन्झटिलो छ, लोकल डिस्टर्बेन्सदेखि लिएर पोलिटिकल डिस्टर्बेन्सदेखि लिएर चुन्द्रे मुन्द्रेको डिस्टर्बेन्सदेखि लिएर तपाईँको चाहिँ त्यो यो खालको चाहिँ समस्या भएको हुनाले जापानिज कम्पनीहरू जो चाहिँ वर्ल्डमै रिनाउन्ड कम्पनीहरू हुन् ती पनि नेपालमा आएर काम गर्न सकिने अवस्था छैन। विदेशी कम्पनीहरू जो आफ्नो देशमा अथवा चाहिँ अरू अन्य देशमा गएर मजाले काम गर्न सक्ने कम्पनीहरू पनि यहाँ आएर चाहिँ फेल खाइरहेका छन् भनेदेखि नेपालीहरूलाई तपाईँले धन्यवाद दिनुपर्छ। यस्तो चाहिँ अवस्थामा पनि नेपालीहरूले काम गरिरहेका छन्। अहिले हेर्नुहोस्, मदन भण्डारीको काम चाहिँ 7 अरब काम चाइनिजसँग चाहिँ जेबी गरेर नेपाली कम्पनीहरूले इन टाइममा सिद्ध्याए। तर त्यो चाइनिज कम्पनी त्यहाँ नाम नसक्ने, त्यहाँ उसको चाहिँ त्यो फर्मको नाम बाहेक त्यो कम्पनी यहाँ देखा नै परेको थिएन। तर हामी कहाँ के छ भनेदेखि आइसिबीको नाममा क्राइटेरिया हाई राखिदिन्छौँ, नेपाली कम्पनीहरू क्वालिफाई हुन्न, अनि विदेशी ल्याएर आउँछौँ, विदेशीलाई 4-5% हामी चाहिँ कमिसनको रूपमा दिन्छौँ। त्यसले चाहिँ त्यो कमिसन दिएको बापत एउटा कागजको टुक्रो बाहेक, क्वालिफिकेसनको लागि चाहिने एउटा कागजको टुक्रो बाहेक केही पनि आएको छैन। अनि त्यस्तो खालको चाहिँ एडिबी वर्ल्ड ब्याङ्कहरूले पनि गरिरहेको छ अहिले। किनभनेदेखि अब नेपाली क्वालिफाई हुन्न भनेर विदेशीलाई दिने, अनि विदेशमा जोइन्ट भेन्चर गर्नसम्म चाहिँ पुग्ने खालको क्राइटेरिया राख्ने, जोइन्ट भेन्चर गरेर नेपालीले काम गरिरहेको हुन्छ, पैसो चाहिँ बाहिर गयो, काम चाहिँ नेपालीले गरिरहेको छ, फेरि टाइममा गरिरहेछ भनेदेखि क्राइटेरिया अलिकति घटाएर नेपालले दिएको भएदेखि त त्यो 4-5% पैसा पनि बाहिर जान्न थियो। त्यो खालको किन गर्दैन भन्ने हाम्रो प्रश्न हो।
नेपालीलाई किन विश्वास नभए चाइनाका या इन्डियाका? इन्डियामा प्रशस्त गरिरहेका छन् तर नेपालमा आएपछि अल्झिरहेको छ होइन?
आएर काम गर्न सक्दैन।
यो चाहिँ के नीतिगत समस्या हो?
र मेटेरियल हाम्रो जुन भनौँ न ढुङ्गा गिटी बालुवा हामी खोलाबाट लिनुपर्छ। तर हामी कहाँ के छ भनेदेखि तपाईँको चाहिँ त्यो ढुङ्गा खानीहरू अब चाहिँ गिटी बालुवा ऊहरू चाहिँ सबै चुल्ठी मुन्द्रीहरूको चाहिँ पकडमा हुन्छन्। त्यसको पछाडि राजनीतिक दलका नेताहरू हुन्छन्, त्यसपछि राजनीतिक दलका कार्यकर्ता हुन्छन्, त्यो क्लबहरू तिनीहरूले भोट गरिरहेको हुन्छ।
त्यो त गृह मन्त्रालयसँगै सिंहदरबारसँगै सेटिङ छ।
भने त्यो खालको चाहिँ हामी निर्माण व्यवसायहरूलाई त त्यो निर्वाध रूपमा चाहिँ खोलामा आउँछ भने एक्सेस हुनु पऱ्यो नि त, तर त्यो चाहिँ हामीले पाउँदैनौँ। हामीलाई चाहिँ नि खोलामा जानु नपाउने, क्रसर मार्फत जानुपर्ने भन्यो भने त हामीलाई त अन्याय भयो।
निर्माण व्यवसायीले लिएका ठेक्का परियोजनाहरू आयोजनाहरू समयमै सम्पन्न हुन चाहिँ सरकारले के गरिदिनु पर्यो, स्थानीय तहले के गरिदिनु पर्यो या दलहरूले के गरिदिनु पर्यो?
धेरै कुरा पोजिटिभ आउँदा आउँदै पनि नेपाल सरकारले पुरानो ठेक्काहरू जुन क्रोनिक भएर बसेको छ र चाहिँ गत वर्ष चाहिँ नेपाल सरकारले एक मुष्ट एक वर्ष थपिदिएको थियो। तर त्यो पछाडि हामीले अघि सुरुमै कुरा गऱ्यौँ, अब विभिन्न कारणले गर्दा कन्ट्र्याक्टरले चाहेर पनि काम गर्न सकेन।
सुरुमा पनि भन्यो
त्यस्तो कन्ट्र्याक्टरहरूलाई एकपटकको लागि फेरि एक वर्ष म्याद थप्नुपर्छ, त्यो कुरा चाहिँ एकपटकको लागि थप्नुपर्छ।
यो चाहिँ एकपटकलाई
यो चाहिँ भनौँ न यो भनौँ न अब भुक्तानी नभएकोदेखि लिएर अब पेट्रोलियम प्रडक्टमा चाहिँ 100 गुणा चाहिँ भाउ बढेकोदेखि लिएर ब्याङ्कको चाहिँ लोन लिन नपाउने अवस्थादेखि लिएर विभिन्न कारणले क्रस
एकपटक थप्यो भने चाहिँ कति अवधि थप्ने त?
एक वर्षको लागि हामीले चाहिँ भनेका छौँ। किनभने गत वर्ष पनि नेपाल सरकारले सबै सम्पन्न गर्छौँ, त्यो भएन भनेदेखि सबै ठेक्का तोड्नुहोस्।
एक वर्ष थप्यो भने यो क्रोनिक रोकिएका आयोजनाहरू सम्पन्न हुन्छ?